नमस्कार। आज हामी कक्षा 9, विषय सामाजिक अध्ययन, एकाई 1, हामी र हाम्रो समाज, पाठ 1, समाज विकास, क्रियाकलाप, अभ्यास र सामुदायिक कार्यका प्रश्नहरूको उत्तर लिएर आएका छौँ। सुरु गरौँ। क्रियाकलाप क। विनोदको गाउँको विशेषता उल्लेख गर्नुहोस्। उत्तर, पाठमा दिइएको विवरण अनुसार विनोदको गाउँका विशेषताहरू निम्न छन्। गाउँलेहरूमा एक आपसमा भाइचारा र बन्धुत्वको भावना हुनु, विकास निर्माण जस्तै बाटोघाटो निर्माणमा आफै अग्रसर भई श्रमदान गर्नु, गुठी, कुलपूजा र जन्म मृत्यु संस्कारमा सरसहयोग गर्ने राम्रो प्रचलन हुनु, साना किसानहरू मिलेर सामूहिक कृषि प्रणाली अपनाउनु र उद्यमशीलताको विकास हुनु, विवादहरूलाई आपसी छलफलबाट समाधान गरी सामाजिक एकता र सद्भाव कायम राख्नु। ख। विनोदको गाउँका कुन कुन सकारात्मक पक्षलाई तपाईंको समुदायमा पनि आत्मसात गर्न सकिन्छ होला? समुदायका अगुवासँग छलफल गरी प्राप्त निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर, यो प्रश्नको उत्तर विद्यार्थीले आफ्नो समुदायको अवस्था अनुसार लेख्नुपर्ने हुन्छ। नमुना उत्तर तल दिइएको छ। विनोदको गाउँबाट हाम्रो समुदायमा आत्मसात गर्न सकिने सकारात्मक पक्षहरू यस प्रकार छन्। 1. विकास निर्माणका कार्यमा सरकारको मात्र मुख नताकी स्थानीय स्तरबाटै श्रमदान गर्ने बानी। 2. सामूहिक कृषि प्रणाली अपनाएर उत्पादन बढाउने र आत्मनिर्भर बन्ने तरिका। 3. सुख दुःख, जन्म मृत्यु र संस्कारहरूमा एकअर्कालाई निस्वार्थ रूपमा सहयोग गर्ने भावना। 4. सानातिना विवादलाई गाउँमै छलफल गरी समाधान गर्ने र मेलमिलाप कायम गर्ने अभ्यास। ग। समाजमा साझा उद्देश्य प्राप्तिका लागि तपाईंले निर्वाह गर्न सक्ने कुनै चारवटा भूमिका बुँदागत रूपमा लेख्नुहोस्। उत्तर, समाजमा साझा उद्देश्य प्राप्तिका लागि मैले निर्वाह गर्न सक्ने चार भूमिकाहरू निम्न छन्। 1. समाजमा हुने सरसफाई, बाटोघाटो निर्माण जस्ता सामूहिक कार्यहरूमा सक्रिय सहभागिता जनाउने। 2. समाजका नियम, मूल्य मान्यता र अनुशासनको पालना गर्ने। 3. समाजमा रहेका अशक्त, वृद्धवृद्धा र समस्यामा परेका व्यक्तिहरूलाई सकेको सहयोग गर्ने। 4. समाजमा हुने छुवाछुत, अन्धविश्वास जस्ता कुरीतिहरू हटाउन जनचेतना फैलाउने। घ। तपाईंको समाजका विशेषता प्रस्तुत गर्नुहोस्। उत्तर, विद्यार्थीले आफ्नो समाजको आधारमा लेख्ने। नमुना उत्तर, मेरो समाजका विशेषताहरू निम्न छन्। विभिन्न जातजाति, भाषाभाषी र धर्म मान्ने मानिसहरूको बसोबास छ। विविधतामा एकता छ। यहाँका मानिसहरूमा आपसी सहयोग र सद्भावको भावना छ। चाडपर्वहरू जस्तै दशैं, तिहार, लोसार, छठ आदि सामूहिक रूपमा मिलेर मनाउने गरिन्छ। पछिल्लो समय शिक्षा र चेतनाको स्तर बढ्दै गएकाले समाज सकारात्मक रूपमा परिवर्तनशील छ। अभ्यास। क। समाज भनेको के हो? उत्तर, समाज साझा उद्देश्य उन्मुख, परिवर्तनमुखी र विकासमुखी मानव संस्था हो। मानवका विभिन्न आवश्यकताहरू पूरा गर्ने क्रममा मानिसहरूबीच स्थापित हुने सम्बन्धहरूबाट सामाजिक चेतना, सामूहिक भावना र विवेकशीलता जस्ता गुणको विकास हुन्छ। यही मानवीय सम्बन्धहरूको जालोलाई नै समाज भनिन्छ। ख। समाजका विशेषता उल्लेख गर्नुहोस्। उत्तर, समाजका प्रमुख विशेषताहरू निम्न छन्। समाजले साझा उद्देश्य र आवश्यकतामा जोड दिन्छ। समाजका सदस्यहरूबीच पारस्परिक सम्बन्ध, एकता र अन्तर्क्रिया हुन्छ। समाज गतिशील र परिवर्तनशील हुन्छ। समाजले आफ्ना प्रत्येक सदस्यको अधिकारको संरक्षण गर्छ र सदस्यको व्यवहारलाई नियन्त्रण पनि गर्छ। समाजले व्यापक क्षेत्र, ठूलो क्षेत्र समेटेको हुन्छ। ग। व्यक्ति र समाजबीचको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। उत्तर, व्यक्ति र समाज एकअर्काका अभिन्न अङ्ग हुन्, जसलाई छुट्याएर हेर्न सकिँदैन। व्यक्ति व्यक्ति मिलेर समाज बन्छ भने व्यक्तिले आफ्ना सम्पूर्ण आवश्यकताहरू समाजबाट नै पूरा गर्छ। व्यक्तिको अस्तित्व समाजमा मात्र सम्भव छ। व्यक्ति बिनाको समाजको कल्पना गर्न सकिँदैन र समाज बिना व्यक्तिले सहज जीवनयापन गर्न सक्दैन। त्यसैले व्यक्ति र समाजबीच नङ र मासुको जस्तो गहिरो अन्तर्सम्बन्ध रहेको हुन्छ। घ। समाज र समुदायबीचका कुनै चार भिन्नता लेख्नुहोस्। उत्तर, समाज र समुदायबीचका चार भिन्नताहरू यस प्रकार छन्। 1.
समाज मानवीय सम्बन्धहरूको एउटा अमूर्त जालो हो। 2. समाजको क्षेत्र व्यापक र ठूलो हुन्छ। 3. समाजमा निश्चित भौगोलिक क्षेत्र अनिवार्य हुँदैन। 4. समाजमा हामी भन्ने भावना समुदायको तुलनामा कम हुन सक्छ। 5. समुदायमा सामूहिकता र हामी भन्ने भावना अत्यन्तै प्रबल हुन्छ। ङ. व्यक्तिले समाजबाट आफ्ना आवश्यकताहरू कसरी पूरा गर्छ, चर्चा गर्नुहोस्। उत्तर, मानिस एक्लैले आफ्ना सम्पूर्ण आवश्यकताहरू जस्तै गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा पूरा गर्न सक्दैन। त्यसैले ऊ समाजमा रहन्छ। समाजमा रहँदा व्यक्तिले अन्य सदस्यहरूसँग आफ्नो आवश्यकता अनुसार श्रमको विभाजन, सहकार्य र सम्बन्ध स्थापित गर्छ। उदाहरणका लागि कृषकले अन्न उब्जाउँछ, शिक्षकले शिक्षा दिन्छ र डाक्टरले उपचार गर्छ। यसरी एक आपसमा अन्तर्निर्भर रहेर सीप र साधनको आदान प्रदान गरेर व्यक्तिले समाजको माध्यमबाट आफ्ना आवश्यकताहरू पूरा गर्दछ। सामुदायिक कार्य। प्रश्न, आफ्नो समुदायको समाजसेवीलाई भेटेर समुदायमा विगत 10 वर्षमा सामाजिक तथा विकासका क्षेत्रमा भएका परिवर्तनको सूची तयार पार्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। यो कार्य विद्यार्थी आफैले आफ्नो गाउँ वा टोलको कुनै अगुवा वा समाजसेवीलाई भेटेर सोधेर तयार पार्नुपर्नेछ। यसलाई कसरी लेख्ने भनेर एउटा नमुना ढाँचा तल दिइएको छ। नमुना उत्तर ढाँचा। शीर्षक, मेरो समाजमा विगत 10 वर्षमा भएका परिवर्तनहरू। समाजसेवीको नाम। समाजसेवीको नाम लेख्ने, जस्तै रामबहादुर थापा। समुदायको नाम, आफ्नो गाउँ वा टोलको नाम लेख्ने। विगत 10 वर्षमा हाम्रो समुदायमा भएका मुख्य परिवर्तनहरू यस प्रकार छन्। पूर्वाधार विकास, कच्ची बाटोहरू पक्की वा कालोपत्रे भएका छन् र सबैको घरमा शुद्ध खानेपानी र बिजुलीको पहुँच पुगेको छ। शैक्षिक विकास, गाउँको विद्यालयमा कम्प्युटर शिक्षा र अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु भएको छ। सामाजिक चेतना, बालविवाह, छुवाछुत र बोक्सी प्रथा जस्ता सामाजिक कुरीतिहरू लगभग अन्त्य भएका छन्। स्वास्थ्य क्षेत्र, गाउँमै स्वास्थ्य चौकी स्थापना भई सामान्य उपचारका लागि सहर जानुपर्ने बाध्यता हटेको छ। संस्थागत विकास, महिला समूह, युवा क्लब र सहकारी संस्थाहरूको स्थापना भई मानिसहरूमा बचत गर्ने र आयोजन गर्ने बानीको विकास भएको छ। नमस्कार। आज हामी कक्षा 9 विषय